बालेन शाहलाई असहयोग रहेको कारणले नै त्यो अब विकासे बजेटहरू खर्च गर्न नसकेको अवस्था थियो। शासकीय अनुभव र व्यवस्थापकीय क्षमताको आधारमा चाहिँ यसो हेर्दाखेरि चाहिँ कुलमान घिसिङले अहिलेसम्मको डेलिभरी चाहिँ उहाँको राम्रो देखिएको स्वाभाविक हो। त्यसले गर्दाखेरि नै उहाँहरूले जुन यो निर्वाचित मेयरलाई असहयोग गरेको कारणले उहाँले डेलिभरी दिन खोज्दा खोज्दै पनि नसकेको कुरा चाहिँ घाम जत्तिकै छर्लङ्ग छ। रवि लामिछानेको त मुद्दा छँदैछ, तपाईँको कुलमान घिसिङका पनि धेरै उजुरीहरू अख्तियार दुरुपयोग अनुसन्धान आएको अवस्था छ, परेको अवस्था छ। र साथसाथै बालेन शाहले जुन जेनजी आन्दोलनको दौरान
यो पछिल्लो समयको राजनीतिक घटनाक्रमलाई हेर्दै गर्दाखेरि जेनजी आन्दोलनपछिका धेरै मुभमेन्टहरू भए, धेरै परिवर्तनहरू भए।
हजुर
त्यो बिचमा एमालेको महाधिवेशन भयो, अहिले कङ्ग्रेसको महाधिवेशन चलिरहेको छ, विशेष महाधिवेशन चलिरहेछ कङ्ग्रेसको विशेष महाधिवेशनलाई कसरी हेर्नुभएको छ?
हजुर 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 यस्तो छ, अब यो जेनजी आन्दोलन पश्चात चाहिँ नेपाली काङ्ग्रेसमा जुन किसिमको शेरबहादुर देउवा र आरजु देउवाको भजन मण्डलीहरूले एउटा भूमिगत गिरो चलाएर र नेपाली काङ्ग्रेस जस्तो एउटा नेपालको प्रजातान्त्रिक पहरेदार पार्टीलाई चाहिँ एउटा जहानिया प्रवृत्तिको रूपमा उनीहरूले एउटा जहानिया निरङ्कुशताका साथ आफ्नो समूहलाई र आफ्नो भरौटेहरूलाई मात्र चाहिँ नेतृत्वमा स्थापित गर्ने र सत्ता कब्जामा एमालेसँग मिलेर जुन निरन्तरताको अवस्था थियो त्यसको विरोधमा पहिलादेखि नै गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्रीहरूले त्यस विरुद्ध धेरै नै आवाज उठाइरहेको अवस्था र जेनजी आन्दोलन पश्चात चाहिँ उहाँहरूले जुन असोज महिनामा विशेष महाधिवेशनको आह्वान गर्नुभयो त्यसैको निरन्तरताको स्वरूप चाहिँ यो विशेष महाधिवेशनलाई सार्नको लागि चाहिँ कङ्ग्रेसको जुन स्थापित नेतृत्वले अनेकौँ चलखेलहरू गरेर फेरि नियमित महाधिवेशनमै जानुपर्छ वैशाखमा भनेर जुन किसिमका चाहिँ कार्यहरू भइरहेको थियो त्यसमा अब नेपथ्य रूपबाट शेखर कोइराला पनि नियमित महाधिवेशनै गराएर आफू सभापति हुने तानाबाना बुन्दै हुनुहुन्थ्यो। तर अहिले जुन जेनजी आन्दोलन पश्चात गगन थापा र विश्वप्रकाशले जुन उठाएका मुद्दाहरूलाई स्थापित गर्न र कङ्ग्रेसलाई जुन हिजो गगन थापाले भन्नुभयो यो दास र लासहरूको पार्टी होइन, यहाँ प्रश्न गर्न पाइन्छ भन्ने जुन एउटा त्यो आह्वान लिएर अगाडि बढेको छन्, त्यसले गर्दा चाहिँ म यो विशेष महाधिवेशनलाई अहिलेको यो युवा पुस्ताको चाहिँ जुन पीडा, आक्रोश र सपनाहरू र परिवर्तनका चाहनाहरूलाई नेपाली काङ्ग्रेसले पनि यसलाई नेतृत्वले चाहिँ स्थापित गर्नको लागि विशेष महाधिवेशन चाहिँ मेरो विचारमा आवश्यकता पनि थियो र जुन आज बन्द सत्र भइरहेको हामीले सामाजिक सञ्जाल तथा समाचारहरूमा देख्न पाइरहेको छौँ, त्यसले गर्दा म एउटा चाहिँ अर्कै पार्टीमा आबद्ध भए तापनि यो जुन नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट म निकै उत्साहित भएको अवस्थामा छु। त्यही त अब जुन किसिमले गगन थापाले बोल्नुभएका गत एक हप्तादेखिका जुन चाहिँ उहाँले बोलेको विभिन्न प्लेटफर्ममा उहाँले चाहिँ दिनुभएको उद्घोष गर्नुभएको समाचारहरूलाई निहाल्दा चाहिँ नीति र नेतृत्व पनि परिवर्तन हुन्छ र हलको साथीहरूले मलाई चाहिँ सभापतिमा चाहिँ स्वीकार्नु भयो भने म नेतृत्व लिन तयार छु भनेको अवस्था थियो र पार्टी फुट्ने अवस्था आयो भने चाहिँ फेरि म विष पिएर भए पनि पार्टी फुटाउँदिनँ भन्नु भएर पनि उहाँले बोल्नुभएको र विश्वप्रकाश शर्माले चाहिँ पार्टीलाई मेयर बालेन शाहको तपाईँले कुरा गर्दाखेरि कस्तो छ भने उहाँ चाहिँ यो पुराना शक्ति विरुद्धबाट वैकल्पिक शक्तिको हिसाबले मेयर चुनिएर आउनुभयो। उहाँलाई मेयर चुनेको अवस्थादेखि नै एउटा राष्ट्रपतिले चाहिँ मेयर बालेन शाह राष्ट्रपतिलाई भेट गर्न जाँदा राष्ट्रपति विद्यादेवी भण्डारी त्यो बेला सिंहासन जस्तो कुर्सीमा विराजमान हुनुभएको अवस्था र उहाँलाई ढोकाको छेउमा एउटा सानो पातलो कुर्सीमा राखेर जुन त्यो डिजिटल प्लेटफर्म हामीले खोजेर हेर्न सकिन्छ त्यो किसिमले चाहिँ उहाँलाई चाहिँ एउटा अपहेलित र अपमानित गरियो सुरुदेखि नै। र त्यसपछि तपाईँको स्थानीय तपाईँले सरकारको जुन नियमावली कानुन अनुसार उहाँले काम गर्न सक्ने स्थितिहरू थियो तपाईँले भनेको छ, तर पनि कतिपय कानुनी जटिलताका कारण केन्द्रीय सङ्घ सरकारको पूर्ण रूपमा बालेन शाहलाई असहयोग रहेको कारणले नै त्यो अब विकासे बजेटहरू खर्च गर्न नसकेको अवस्था थियो। त्यसले गर्दाखेरि नै उहाँहरूले जुन यो निर्वाचित मेयरलाई असहयोग गरेको कारणले उहाँले डेलिभरी दिन खोज्दा खोज्दै पनि नसकेको कुरा चाहिँ घाम जत्तिकै छर्लङ्ग छ।
6 जना भजन मण्डलीले चाहिँ अझै पनि उहाँहरूले गगन थापाको नेतृत्व नस्वीकारेर र पार्टी फुटाउने पनि मैले उत्तिकै सम्भावना देखेको छु।
नयाँ राजनीतिक दलहरूको अस्ति गठबन्धन भएको ठ्याक्कै 12 दिन नपुग्दै 11 दिनमै त्यो गठबन्धन भत्कियो, यसलाई चाहिँ कसरी हेर्नुभएको छ त?
हजुर हजुर। अब मैले विभिन्न प्लेटफर्ममा बोल्दै आएको छु, यो अहिलेको जुन रासोपामा जुन बालेन शाहको प्रवेश, उहाँले देश विकास पार्टीको नाममा चाहिँ आफ्नो एउटा राजनीतिक अभियान सञ्चालन गर्न खोज्नु भएको थियो, तर पनि रासोपामै गएर उहाँको 26 जना केन्द्रीय सदस्य समाहित भएको अवस्था र कुलमानजीले पनि त्यहाँ उपसभापतिको रूपमा र उहाँले पनि करिब 13 जनाहरू केन्द्रीय सदस्य र त्यही अनुसार समानुपातिकमा र प्रत्यक्ष निर्वाचनमा भागभण्डाको लागि चाहिँ उहाँहरूको प्रवेश भएको थियो। त्यो चाहिँ एउटा नितान्त कुनै वैचारिक स्पष्टता पनि खास रासोपाको पनि यो जातीय पहिचान, धर्मनिरपेक्षता र सङ्घीयतामा स्पष्ट रासोपाको पनि त्यस विषयमा चाहिँ जनतामा वैचारिक स्पष्टता नआएको अवस्थामा र कुलमान घिसिङले पनि तपाईँको यो तिनवटा मुद्दालाई चाहिँ डाक्टर महेन्द्र लोहनी लगायत जातीय पहिचान को राजनीतिक मुद्दा बोकेर हिँड्ने समूह पनि उहाँसँग उज्यालो नेपाल पार्टीमा भएको कारणले गर्दा एक चाहिँ सैद्धान्तिक चाहिँ अस्पष्टता भएको कारणले पनि त्यहाँ केही चाहिँ जोड घटाउ नमिलेको हुनसक्छ। र दोस्रो कुरा चाहिँ यो जुन डक्ट्रिन अफ नेसेसिटीको आधारमा रासोपामा बालेन शाह र कुलमान घिसिङको एकजुट हुने प्रयास गरिएको थियो। किनभने यहाँ परिस्थिति कस्तो छ भने तपाईँको यो पुरानै शक्ति स्थापित भएर फेरि सरकार बनेको खण्डमा चाहिँ तपाईँको रवि लामिछानेको त मुद्दा छँदैछ, तपाईँको कुलमान घिसिङका पनि धेरै उजुरीहरू अख्तियार दुरुपयोग अनुसन्धान आएको अवस्था छ, परेको अवस्था छ। र साथसाथै बालेन शाहले जुन जेनजी आन्दोलनको दौरान यो सिंहदरबार जलाएका, संसद भवन जलाएका, सर्वोच्च अदालत जलाइएका घटनाहरू पनि यसलाई बालेन शाहले जिम्मा लिनुपर्छ भनेर चाहिँ पुरानो शक्तिहरूले विभिन्न समय प्लेटफर्ममा बोलेकै अवस्था भएको हुनाले यो निर्वाचन मार्फत नयाँ शक्ति स्थापित भएमा यी तिनैजना भोलि चाहिँ कानुनी कारवाहीमा परेर जेल जान सक्ने अवस्था र यो तिनवटा जुन मैले नाम लिएका पात्रहरू रासोपा मार्फत चाहिँ सरकारमा पुगेमा चाहिँ पुरानो सम्पूर्ण पुराना शक्तिका, पुराना पार्टीका भ्रष्टाचारी नेताहरूको सबै फाइल खोलेर उनीहरूलाई जेल हाल्ने अवस्था रहेकोले अस्तित्वको लडाइँको लागि एकजुट भएको अवस्था थियो। तर अब राजनीतिमा नयाँ साथीहरूले पनि जुन किसिमको पुरानै एउटा प्रवृत्ति आफै मात्रै हुनुपर्छ र आफ्नो समूह मात्रैलाई चाहिँ बढी प्रायोरिटी दिनुपर्छ भन्ने जुन एउटा खिचातानी र राजनैतिक पार्टीभित्रको भागभन्डा नमिलेको कारणले नै कुलमान घिसिङ चाहिँ 12 दिनमै चाहिँ आफ्नै उज्यालो घरतर्फ छुट्टिएको अवस्था मलाई लाग्दछ।
कुलमानजीले यति पनि भन्नुभएको थियो, मैले पदको लागि र केही कुराको लागि पनि बार्गेनिङ गरेन। राजसभामा जाँदै गर्दाखेरि राजनीतिक मुद्दाहरू स्पष्ट हुनुपर्छ र त्यो मुद्दाहरू स्पष्ट गरौँ भन्दाखेरि मलाई निकालियो भन्ने जस्तो अभिव्यक्ति दिनुभयो अस्ति। उहाँहरूका पनि आफ्ना एजेन्डाहरू छन्, उहाँहरूका पनि मागहरूलाई त सम्बोधन गर्नुपर्छ होला नि त राजसभाले।
हजुर हो, होइन, त्यो एकदम तपाईँले सही सान्दर्भिक प्रश्न गर्नुभयो। मैले जुन कुरा गरिहालेँ, जुन उहाँहरूको जातीय पहिचान, सङ्घीयता र तपाईँको धर्मनिरपेक्षताको विषयवस्तुमा जुन रासोपाको चाहिँ स्पष्ट नआएको नीति, त्योभन्दा पनि केही पुरानो समयमा जान आवश्यक छ। जस्तै यो कुलमान घिसिङलाई उज्यालो पार्टी नखोल्दाको अवस्थामा पनि र उहाँहरूले चाहिँ बालेन शाह राजनीतिमा जुन त्यो बेला आउँदिन भन्नुभएको अवस्था थियो, त्यो बेला त उहाँहरूलाई वरिष्ठ उपसभापति, कार्यवाहक र प्रधानमन्त्रीको उम्मेदवारको रूपमा राजनैतिक कुलमान घिसिङले बार्गेनिङ गर्नुभएकै हो। र जुन रविजी त्यो बेला जेलमा भएको अवस्थामा उहाँले जुन रासोपा नै को नेतृत्वमा पनि जाने र सम्पूर्ण रासोपा पनि एउटा कब्जा गर्ने र प्रधानमन्त्री पनि आफै हुने जुन उहाँले प्रवृत्ति देखाउनु भएको थियो, त्यसले गर्दा त्यो अवस्थामा उहाँहरूको कुरा नमिलेको, उहाँहरूले बालेन शाह नगएको अवस्थामा कुलमान घिसिङलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा उहाँहरूले स्वीकारिसक्नुभएको अवस्था थियो र कुलमान घिसिङको समूहले पनि बारम्बार तपाईँको चाहिँ बार्गेनिङ गरेर चाहिँ जुन आफ्नो धेरै समय खेर फाल्नुभयो, जसले गर्दा उहाँका समानुपातिक 18 जना सांसदहरूको भविष्य पनि अब त्यसको तुषारापात भएको छ। र रिमा विश्वकर्मा लगायत केही चाहिँ उम्मेदवारहरू चाहिँ रासोपाको जुन त्यो समानुपातिक सिटबाट भोलि कन्फर्म सांसद हुनुपर्छ, हुन पाइने आशामा चाहिँ रासोपामै बसेको अवस्था पनि देखिएको छ। त्यसले गर्दाखेरि यहाँ सैद्धान्तिक वैचारिक स्पष्टता भन्दा पनि पदलोभ पदलोपमुख प्रवृत्ति नै हाबी भएको म चाहिँ देख्दछु।
अब तपाईँले त्यो समानुपातिकको कुरा गर्नुभयो होइन, समानुपातिकमा त कुलमानका हरेक क्यान्डिडेटहरूलाई पुछारमा राखिएको छ, उहाँहरूको त उसै पनि सम्भावना छैन कि उहाँ त्यो के अरे संसद हुने त सम्भावनै छैन नि।
हजुर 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 हजुर
अब त्यो विषयलाई त पनि त उहाँले क्यालकुलेसन गर्नुभयो होला नि,
त्यो पनि गर्नुभयो। तर रिमा विश्वकर्मा चाहिँ दलित महिलाको पहिलो नम्बरमै हुनुहुन्छ भन्ने मैले सुनेको हो।
होइन? एक दुईजना रिमा विश्वकर्मा बाहेक अरू त सबै पछाडि छन् नि त।
एक दुईजना तिनजना जति छिर्ने, जस्तै तपाईँको अब जस्तै हजुर हो, त्यसमा कस्तो छ भने अहिले चाहिँ सर्वेक्षणहरू विभिन्न समूहले सर्वेक्षण गर्दा रासोपाको चाहिँ तपाईँको 35 देखि 40 लाख मत आउने समानुपातिकमा सम्भावना छ भन्ने सुनिएको छ र 1 करोडै मत खसेको अवस्थामा पनि त्यो समानुपातिकबाट सांसद हुने 35 देखि 40 जनाको आकलन गर्न सकिन्छ। त्यसले गर्दाखेरि कुलमान घिसिङको समूहबाट गएका 3 जनासम्म चाहिँ 40 जना पर्दाखेरि पनि उहाँहरूको समानुपातिकबाट सांसद हुने सम्भावना रहेको थियो। अन्यथा तपाईँको 110 जनाको सूची त खालि मान्छेलाई त्यो आश देखाउनलाई तँलाई राखिदिएको छु है भनेर एउटा त्यो चाहिँ आशाको दियो जगाउने प्रवृत्ति मात्रै हो। त्यसले गर्दा चाहिँ विशेष गरेर चाहिँ अब यो तिनवटा जुन मैले नाम लिएँ अघि, रवि लामिछानेजी, कुलमान घिसिङजी र जुन बालेन्द्र शाहजीको चाहिँ अब एउटा आफ्नो आफ्नो व्यक्तिगत छवि र त्यो उहाँहरूले आफैलाई चाहिँ जुन अरूले नस्वीकारे तापनि एक्लै आपसमा चाहिँ उहाँहरूले नस्वीकारिरहेको अवस्थाको प्रतिफल पनि हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा भागबन्डा त राजनीतिमा हुनु स्वाभाविकै हो, तर तपाईँले उठाएका विषयवस्तु चाहिँ कुलमान घिसिङको समूहप्रति चाहिँ रासोपाले त्यति ख्याल नदिएको, बालेन शाहको समूहलाई चाहिँ उनीहरूले स्पष्ट रूपमा बढी महत्त्वपूर्ण स्थान दिएको भान मलाई पनि त्यही नै लागेको छ।
अब कुरा अझ त्यही तिनजनाको गरौँ।
हजुर
अहिले नेपाली समाजमा आशा लागेका व्यक्तिहरू हुन् बालेन, कुलमान र रवि।
हजुर हजुर हजुर
तर रवि र बालेन भन्दा त अब्बल त कार्यक्षेत्रमा र डेलिभरीको हिसाबले कुलमान नै एक नम्बरमा छन्। तपाईँ त्यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न?
हजुर। यस्तो छ, कुलमान घिसिङको ट्र्याक रेकर्ड हेर्दा तपाईँको विद्युत प्राधिकरणमा 2 कार्यकाल एमडीको रूपमा मात्र नहेरेर तपाईँको उहाँले जुन चिलिमे आयोजनामा पनि उहाँले उत्कृष्ट कार्य गर्नुभएको नेपाली जनताको माझ यो सबैले विश्वास गरेर पत्याएको व्यक्ति हो कुलमान घिसिङ। अब रवि लामिछानेको हकमा पनि एउटा एकदमै राम्रो स्थापित भइसकेको पत्रकार, साथसाथै उहाँले 4 महिनाको अवधिमै पार्टी स्थापना गरेर 12 लाख भोट ल्याएर चाहिँ एउटा स्थापित भइसकेको नेता हुनुभएको छ। र बालेन शाहको विषयमा चाहिँ कस्तो छ भने वैकल्पिक शक्तिको स्रोत भन्ने हो भने तिनवटा मेयरहरू हुनुहुन्छ। यो तिनवटा मेयरहरूले चाहिँ तपाईँको जितिसकेपछि मात्रै रासोपा पार्टी गठन भएको हो। त्यसले गर्दा मेयरको बालेन शाहको पनि कार्यशैली र तपाईँको जुन उहाँको निष्ठा र जुन इमान्दार र भ्रष्टाचार चाहिँ मा चोखो रहनु भएको हुनाले एक एक पक्षले सबैलाई उत्कृष्ट नै मान्न सकिन्छ। तर एउटा शासकीय अनुभव र व्यवस्थापकीय क्षमताको आधारमा चाहिँ यसो हेर्दाखेरि चाहिँ कुलमान घिसिङले अहिलेसम्मको डेलिभरी चाहिँ उहाँको राम्रो देखिएको स्वाभाविक हो।
होइन, कुराकानी आयो भने कुरा एउटा प्रदेशको भन्दा पनि एउटा महानगरपालिकाको 32वटाको बजेट बढी छ।
हजुर
विगतका 3 वर्षमा काठमाडौँ महानगरपालिकाको 30% मात्रै बजेट खर्च गर्न सकियो।
हजुर
अब त्यसले पनि त देखाउँछ नि त कार्यक्षमता कतिको छ, कतिको डेलिभरी दिन सक्छ भन्ने मूल्याङ्कन त एक तरिकाले त्यसरी पनि गर्न सकियो।
हजुर, एकदम एकदम तपाईँले एकदम सठिक प्रश्न गर्नुभयो। किनभने जस्तै तपाईँको कुलमान घिसिङ चाहिँ के हुनुहुन्थ्यो, राजनैतिक नियुक्ति भनेको राजनैतिक चुनिएर गएको नेताको तौरमा नभएर एउटा कर्मचारीको रूपमा उहाँले चाहिँ
एउटा कर्मचारी पनि तर सीमित अधिकार र सीमित स्रोत साधन भएको कर्मचारी, बालेन शाह जतिको शक्तिशाली पनि होइन नि त, गृहमन्त्री भएको रवि जतिको पनि शक्तिशाली र त्यति पावर थिएन, त्यो चाहिँ मान्नुपर्छ तपाईँले।
कर्मचारी विद्युत होइन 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 एकदम एकदम एकदम। अब रवि लामिछानेजीको चाहिँ कस्तो भयो भने जुन बेला उहाँ उप प्रधानमन्त्री तथा गृहमन्त्री दुईपटक हुनुभयो, पहिलोपटक हुँदा त उहाँको नागरिकताको मुद्दाको कारणले गर्दा उहाँको सांसद पदै छिप्लिएको अवस्था थियो र दोस्रोपल्ट गृहमन्त्री हुँदा उहाँले काम गर्न जुन देखाएका शैलीहरूले, जस्तै तपाईँको चौधरी ग्रुपको एकजना चाहिँ तपाईँको चौधरीलाई पनि उहाँले अरुण चौधरीलाई पनि समाउनु भयो, समाउन लगायो सिबिआई मार्फत। र त्यस्तै अन्यको हकमा पनि माओवादीका केही कृष्णबहादुर महरा जस्ता नेताहरू पनि सुनको काण्डमा समातिएका थिए। र उहाँले जुन किसिमको एउटा चाहिँ जुन भुटानी शरणार्थीहरूलाई बेचिएको जुन एउटा मुद्दामा एउटा बेचन झा पकडेपछि जुन बेचन झाको बेचैनीले नै तपाईँको आधा रातमा गएर रामेश्वर थापाको घरमा गएर केपी शर्मा ओली र शेरबहादुरहरू मिलेर चाहिँ पुरानो सरकारलाई गिराएर एउटा सत्ता कब्जाको परिस्थिति निर्माण भएर त्यस पश्चात रवि लामिछानेलाई मुद्दा सहकारी ठगीको मुद्दा लगाएर जेल हालिएको अवस्था थियो। र तपाईँको त्यो बेला चाहिँ मेयर बालेन शाहको तपाईँले कुरा गर्दाखेरि कस्तो छ भने उहाँ चाहिँ यो पुराना शक्ति विरुद्धबाट वैकल्पिक शक्तिको हिसाबले मेयर चुनिएर आउनुभयो। उहाँलाई मेयर चुनेको अवस्थादेखि नै एउटा राष्ट्रपतिले चाहिँ मेयर बालेन शाह राष्ट्रपतिलाई भेट गर्न जाँदा राष्ट्रपति विद्यादेवी भण्डारी त्यो बेला सिंहासन जस्तो कुर्सीमा विराजमान हुनुभएको अवस्था र उहाँलाई ढोकाको छेउमा एउटा सानो पातलो कुर्सीमा राखेर जुन त्यो डिजिटल प्लेटफर्ममा हामीले खोजेर हेर्न सकिन्छ त्यो किसिमले चाहिँ उहाँलाई चाहिँ एउटा अपहेलित र अपमानित गरियो सुरुदेखि नै। र त्यसपछि तपाईँको स्थानीय तपाईँले सरकारको जुन नियमावली कानुन अनुसार उहाँले काम गर्न सक्ने स्थितिहरू थियो तपाईँले भनेको छ, तर पनि कतिपय कानुनी जटिलताका कारण केन्द्रीय सङ्घ सरकारको पूर्ण रूपमा बालेन शाहलाई असहयोग रहेको कारणले नै त्यो अब विकासे बजेटहरू खर्च गर्न नसकेको अवस्था थियो। त्यसले गर्दाखेरि नै उहाँहरूले जुन यो निर्वाचित मेयरलाई असहयोग गरेको कारणले उहाँले डेलिभरी दिन खोज्दा खोज्दै पनि नसकेको कुरा चाहिँ घाम जत्तिकै छर्लङ्ग छ।
बालेन शाहले मेयर भइसकेपछि अब जो गरिब निमुखाहरू थिए तिनीहरूलाई लखेट्ने काम मात्रै गर्न लाग्नुभयो।
हजुर हजुर
त्यो ठेलामा फलफुल बेच्नेहरू, त्यो फुटपाथमा व्यापार गर्नेहरूको मात्रै ढाडमा लात हान्नु बाहेक अरू त खासै काम त देखिएन नि त।
हजुर हो हजुर।
त्यो त तपाईँ स्वीकार्नुहुन्छ नि।
भने यस्तो छ, एउटा कस्तो छ भने तपाईँको काठमाडौँ सहर भनेको एउटा पर्यटकीय विदेशी पर्यटकहरूको लागि पनि
पर्यटकीय सहर हो, त्यसमा शङ्का छैन, कुरा सुन्नुहोस्, पर्यटकीय सहर हो, तर व्यवस्थापन त गर्न सक्नु पर्थ्यो नि त।
होइन भने व्यवस्था त्यो जुन जुन
तपाईँ यति बेलादेखि यति बेलासम्म व्यापार गर्न सक्नुहुन्छ, तपाईँ यो इलाकामा व्यापार गर्न सक्नुहुन्छ, उनीहरूबाट पनि त कर प्रत्यक्ष दैनिक कर उठाउन सक्नुहुन्थ्यो नि त।
हजुर हजुर सकिन्छ सकिन्छ हजुर हो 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 होइन, त्यो स्वाभाविक हो, किनभने त्यो उहाँलाई ती आरोपहरू छन्।
त्यो नियम बनाउने अधिकार पनि त थियो, त्यो त गर्न भएन उहाँले।
मकै पोल्नेदेखि लिएर मसिना चाहिँ तपाईँको खुद्रा व्यापारी जुन सडकमा गर्ने ठेला चलाएका यिनीहरूलाई सम्पूर्ण रूपमा हटाउनको लागि सबैभन्दा मुख्य कामै त्यही जस्तो देखियो हेर्दाखेरि। तर त्यसलाई चाहिँ कस्तो छ भने यो साना व्यापारीहरू जुन खुद्रे व्यापारीहरू जुनको बिचरा सटरमा नराखिकन हाते व्यापार गरेर हिँड्नेहरूको चाहिँ कहाँ तपाईँ कस्तो हुन्छ भने व्यवस्थापनको कुरा गर्दाखेरि तिनलाई चाहिँ ग्राहकहरू जनताहरू जहाँ भिड भएको छ त्यस्तो ठाउँमा उनीहरूको व्यापार गर्नको लागि अलिकति इच्छा राखेको हुन्छन्, अलिकति व्यवसायको फस्टाउनको लागि। अब त्यस्तो इलाकामा त्यस्तो व्यापारीहरूलाई राख्दाखेरि तपाईँको विभिन्न कारणले मैले भने पर्यटकीयको हिसाबले पनि अलिकति राम्रो नदेखि उहाँले त्योहरूलाई धपाउनु भएको स्वाभाविक हो। तर व्यवस्थापन गर्ने विषयवस्तुमा चाहिँ अब त्यसलाई कुनै ठाउँ तोकेर तपाईँले भनेको जस्तो उहाँहरूलाई एउटा राख्दाखेरि राम्रो हुने अवस्था थियो। तर त्यसले गर्दाखेरि तपाईँको जस्तै यो विष्णुमतीको करिडोरमा भएका जुन तपाईँको जमिन कब्जा गरेर बसेका जुन तपाईँको सुकुम्बासी बस्तीलाई पनि उहाँले बारम्बार हटाउन प्रयास गर्नुभएको हो र त्यो त स्वाभाविक थियो।
सुकुम्बासी बस्तीको कुरा
हेर्नुहोस्, यस्तो सहरको बिच ठाउँमा हजुर
होइन, त्यो स्वाभाविक थियो र त्यो उहाँहरूलाई पनि त व्यवस्थापन गर्नुपर्छ होला, त्यो पनि त दायित्व होला फेरि महानगरको।
होइन थियो व्यवस्थापन। त्यहाँ अब तपाईँको सुकुम्बासीको नाममा चाहिँ तपाईँको हुकुमबासीहरूले पनि जग्गा हडपेर बसेको अवस्था र तपाईँको नेकपा एमाले चाहिँ त्यो सुकुम्बासीहरूको संरक्षण गरेर आफ्नो भोट प्राप्तिको लागि त्यसलाई पनि तपाईँको कुनै पनि चाहिँ प्रहरीहरू परिचालन गर्न पनि नदिएर एउटा खालि महानगर प्रहरीको केही प्रहरीहरू गएर त्यहाँ तपाईँको धेरैपल्ट हुलदङ्गा पनि भएर धातहालालको अवस्था पनि भएको थियो। त्यसले गर्दाखेरि चाहिँ तपाईँले भने अनुकूल चाहिँ मेयर बालेन शाहले चाहिँ ती पर्यटकीय सुन्दरताको लागि त्यस्ता साना व्यापार हटाउन स्वाभाविक भए तापनि त्यो कुनै ठाउँमा व्यवस्थापन गर्नुपर्ने पनि जरुरी थियो भने म स्वीकार गर्छु।
तर बालेन शाहको टिमबाट कस्ता कस्ता व्यक्ति गयो भनेर, कस्ता व्यक्तिहरूको र कस्ता पृष्ठभूमिका व्यक्तिहरू गयो भनेर पनि राजसभाभित्रकै नेता कार्यकर्ताहरूले टिप्पणी गरे।
हजुर
कुनै पनि व्यक्तिहरू बालेन शाहको पछाडिको जो व्यक्ति समूह छ, कुनै पनि राजनीतिक पृष्ठभूमिका देखिएनन्।
हजुर हो। अब एउटा कस्तो भने महानगर आफैमा तपाईँले भन्नुभयो एउटा स्थानीय सरकारको एउटा कार्यपालिकाको स्वरूप हो। त्यसमा मन्त्रालय जस्ता सबै विभागहरू, भौतिक पूर्वाधार लगायत सूचना तथा सञ्चार लगायत पर्यटनदेखि सबै विभागहरूको एउटा सम्मिश्रण भएर महानगरपालिका भनेको एउटा आफैमा सरकार हो।
र तपाईँले अहिले भन्नुभएका जुन 26 जनामा गएका व्यक्तिहरू जस्तै सुनिल लम्साल महामन्त्रीको रूपमा प्रस्ताव गरिएको छ, सहमहामन्त्रीमा भूपदेव शाह प्रस्ताव गरिएको छ र यी भूपदेव शाह पनि एउटा कस्तो भने सबै युवा समूहको हुनुहुन्छ उहाँ, सुनिल लम्साल पनि एकजना इन्जिनियरै हो, भूपदेव शाह चाहिँ तपाईँको चाहिँ प्रमुख स्वकीय सचिव हुनुहुन्थ्यो।
अब भूपत
त्यस्तै गरी बालेन शाहको सचिवालयमा बसेर काम गरेका व्यक्तिहरू नै करिब त्यहाँ 9 जना जति व्यक्तिहरू चाहिँ उहाँ हुनुहुन्छ, जसले तपाईँहरूले राजनीतिमा उहाँहरूको कुनै सक्रियता नभए महानगरको बालेन शाहको चाहिँ एउटा भूमिकालाई एउटा योजनाबद्ध रूपमा उहाँको सरसल्लाह गरेर मेयरको रूपमा चाहिँ राम्रो काम गर्नको लागि प्रोत्साहित गर्ने त्यो समूह हो 9 जना जतिको। त्यसको साथसाथै तपाईँले 7 देखि 8 जना भन्छु म चाहिँ जेनजी चाहिँ आन्दोलनबाट आएका स्थापित व्यक्तिहरू हुनुहुन्छ 8 कि 9 जना। र त्यसपछि तपाईँको अन्यको हकमा चाहिँ तपाईँले अब खगेन्द्र सुनार एउटा पार्टी खोलिसकेर फेरि चाहिँ बालेन शाहको समूहमा आएर चाहिँ अहिले राजसभामा जानुभएको छ। जस्तै लक्ष्मण थारू पनि एउटा अर्कै समूहबाट आएर त्यसरी जानुभएको छ। अब शर्मिला बर्देवा, यस्ता व्यक्तित्वहरू चाहिँ अब कतिले चाहिँ अब अलिकति लक्ष्मण थारूको विषयमा कुराहरू पनि गरेका छन्।
अब एकैछिन अब कुरा गरौँ होइन।
हजुर
धेरै जस्ताको त कस्तो हविगत देखियो भने तिनीहरूको प्रोफाइल हेर्दाखेरि कुनै वडामा गएर वडा सदस्यसम्म जित्न नसक्ने मान्छे अहिले राजसभाको केन्द्रीय सदस्य अथवा त्यहाँ उप महामन्त्री हुने दाबीदार गर्छन् भने त्यो मिल्छ भने क्या?
हजुर हजुर। अनि यस्तो छ, हेर्नुहोस् तपाईँको एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा सुन्नुहोस् पत्रकार मित्र साथीलाई म के जाहेर गर्न चाहन्छु भने रासोपाले पनि करिब 4 वर्ष अगाडि रासोपा गठन हुँदाखेरि रवि लामिछाने बाहेकका अन्य मित्रहरू पछि अब मन्त्रीहरू भयो, डिपी अर्याल जस्ता व्यक्तिहरू पनि र सायद सुमना श्रेष्ठ, तपाईँको तोसीमा कार्की, हाम्रो अब शिशिर खनाल होइन, त्यसमा चिनिएको पात्र भनेको एकजना विराज भक्त श्रेष्ठ हुनुहुन्थ्यो।
तपाईँ भन्नु न।
हेर्नुहोस्, विराज भक्त श्रेष्ठ एउटा प्रेसमा पनि संसद भइसकेको व्यक्ति र रवि लामिछाने एउटा 3 करोड नेपालीकै एउटा आशाको केन्द्र जुन मिडिया मार्फत उहाँले आफ्नो व्यक्तित्वलाई एउटा त्यसरी विकास गर्नुभएको थियो। त्यो बाहेक उहाँहरू पनि 25 कि 26 जना केन्द्रीय समिति हुनुहुन्थ्यो। त्यतिखेर उहाँहरूलाई पनि कसले चिनेको थियो त रवि लामिछाने, विराज भक्त श्रेष्ठ बाहेक। त्यसै गरी अब यो नयाँ शक्तिको प्रवेशमा चाहिँ यस्तो हुन्छ नै, स्वाभाविक हो।
होइन, त्यहाँ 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 नै त्यो तपाईँले भन्नुभयो ठिकै हो, विराज भक्त श्रेष्ठ र रवि लामिछाने बाहेक कसैले जितेको छैन।
हजुर हजुर हो,
तर त्यो पार्टी राजसभा बनेको त उस रविकै बलबुतामा, रवि लामिछानेकै पपुलारिटीले बनेको पार्टी हो।
बनेको बकाइदा बकाइदा म स्वीकार्छु त्यसलाई।
त्यो हामी पनि मान्छौँ। आजको दिनमा पनि धेरै जस्तो मान्छेहरू त्यहाँ वडा सदस्य नै नजित्ने खालका छन्।
हजुर हो, हजुर हजुर हो,
त्यो साइबर स्यालहरू लाएर त्यो हुँदैन के, त्यो जे ग्राउन्ड रियालिटी हो त्यहीमा बाँच्नुपर्छ।
हजुर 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 हजुर। होइन रे, ट्रुथ त ट्रुथै हुन्छ।
अब तपाईँ जतिको मान्छे, तपाईँ जतिको महासेनानी भइसकेको मान्छे अब बालेन्द्र शाहको पछाडि चाहिँ किन लाग्नुभयो भने क्या?
हजुर हजुर हजुर। होइन, मेरो चाहिँ यस्तो हेर्नुहोस्, म चाहिँ यो आन्दोलनबाटै आएको, म कुन कारणले आन्दोलन भन्नु मैले तपाईँहरू बारम्बार मैले जाहेर पनि गरिसकेको छु मिडिया मार्फत। म चाहिँ अब 23 गतेदेखि निरन्तर यो आन्दोलन र 25 गतेपछि पनि मैले यो शहीद परिवारको मागहरूको मुद्दा, घाइतेहरूको मुद्दा र यो पुराना शासकहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने मुद्दा लिएर र यो नरसंहारकारीहरूलाई कारवाही हुनुपर्छ भनेर यो मुद्दा उठाएर हिँडेको व्यक्ति हो। मैले चाहिँ अब अहिले बालेन शाहको पक्षमा म खुलेर लागेको कारण चाहिँ के छ भने अहिले यो जेनजी पुस्ताले जुन आन्दोलन गर्यो, यो आन्दोलनको आह्वानकर्ताको रूपमा पनि बालेन शाहले जिम्मा लिनुभएको छैन र त्यसको अन्य आन्दोलनको जिम्मेवारीको रूपमा नलिए तापनि यो युवा पुस्ताले बालेन शाहलाई स्वत निर्विकल्प नेता मानेको कारणले गर्दा र मैले पनि तपाईँको यो आन्दोलनपछि अहिलेसम्म सक्रिय रूपमा यही जेनजी पुस्ताकै मुद्दा उठाएर हिँडेको कारणले म अहिले बालेन शाहको पक्षमा उभिएको। यस्तो छ। त्यसको लागि चाहिँ हाम्रो जुन आयोग गौरीबहादुर कार्कीको नेतृत्वमा जो आयोग गठन भएर त्यसले होइन गर्छ, त्यो आयोगले गर्छ।
अनि त्यो आयोगले गर्ने काम त छानबिन गरेर त्यो गर्ने कुरा बेग्लै कुरा हो।
तपाईँ होइन यस्तो छ, हेर्नुहोस्, क्रान्तिमा यो विश्वमा भएका यस्ता किसिमको क्रान्तिहरूमा धरोहरहरू चलेको हुन्छ र साथसाथै कतिपय व्यक्तिको हत्या पनि भएको छ होइन।
त्यो व्यक्तिगत रूपमा पनि, व्यक्तिगत रूपमा पनि म जेनजीको नेता भइसकेपछि त लिनुपर्छ होला नि त।
र यस्तो क्रान्तिको चाहिँ तपाईँको एउटा आक्रोश, यो जुन जनाक्रोशको परिणाम थियो, त्यो जुन बालेन शाहले 2 वर्ष अगाडिदेखिको स्ट्याटस चाहिँ उहाँको त्यो श्रीमती चढेको गाडी रोकेको अवस्थाको मात्र त्यो एउटा प्रतिपादक रूप थिएन। उहाँलाई चाहिँ तपाईँको सङ्घ सरकारले चाहिँ कुनै पनि काम गर्न नदिएर असहयोग गरेको एउटा आक्रोशले उहाँ त्यतिखेर उहाँले लेख्नु भएको हो। र त्यसको साथसाथै आन्दोलनको दौरान पनि नेताहरूको भण्डाफोर गरेर उहाँले तपाईँको आन्दोलनको दौरानमा पनि फेसबुकबाट चाहिँ आन्दोलनलाई सहयोग पुर्याउने खालका चाहिँ विभिन्न लेखहरू त्यो मार्फत लेख्नु नै भएको हो।
तर म तपाईँलाई के भन्न चाहन्छु भने जुन विध्वंस भयो त्यो विध्वंस चाहिँ जुन 23 दिनको जब अबोध बालबालिकाको छाती र टाउकोमा ताकी ताकी गोली प्रहार भएको अवस्थाको एउटा जनआक्रोशको रूप पनि थियो। अघिल्लै दिन 23 गते तत्कालीन प्रधानमन्त्री केपी शर्माले राजीनामा दिएको भए यो विध्वंस नहुन पनि सक्थ्यो। र विध्वंसमा चाहिँ जुन हाम्रो त्यो आन्दोलनकारीहरूको जुन आक्रोशित भिडले मात्रै नगरेर त्यहाँ चाहिँ योजनाबद्ध रूपमा प्रतिपक्ष दलमा रहेका चाहिँ युवासम्म सङ्गठित चाहिँ व्यक्तिहरू लगायत अब टिएबीको भेषधारी र अलिकति अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि त्यसमा घुसपैठ छ भन्ने कुरो बारम्बार बाहिर आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अब यो जुन आयोगको जाँचबुझ आयोगले आफ्नो चाहिँ तपाईँको चाहिँ अब यसले प्रतिवेदन प्राप्त भइसकेपछि को दोषी को निर्दोषी भन्ने त त्यसले मूल्याङ्कनै गर्नेछ भन्ने चाहिँ मेरो विचार छ। र यस्तो छ, बालेन शाह मेयर साहबलाई चाहिँ हामीहरूले जति मेयर साहबसँग अहिले हामी काम गरिरहेको छौँ, उहाँको सम्पर्क कार्यालय जुवागल ललितपुरमा छ।
बालेन शाह झापा एकैछिन।
उहाँ चाहिँ केही समय मिलाएर आफ्नो महानगर कार्यपालिकाको अहिले मेयरै भएको हुनाले बढी फोकस त उहाँले आफ्नो मेयरको काममै दिइराख्नु भएको छ। र सम्पर्क कार्यालयमा आएर हामीहरूले कोर टिममा छलफल चलाउँदाखेरि हामीले चाहिँ सकेसम्म झापा क्षेत्र नम्बर 5 मा चाहिँ केपी ओलीलाई नै हराउने उद्देश्यले मात्रै मेयर साहब जानु हुँदैन। किनभने तपाईँ प्रधानमन्त्री हुनको लागि त 137 सिटको आवश्यकता पर्छ, त्यो तपाईँ एउटाले जितेर मात्रै 137 सिट आउने होइन। त्यसले गर्दा तपाईँ चाहिँ सकेसम्म चाहिँ काठमाडौँमै चुनाव लड्नुहोस्, नभए पनि तपाईँको बुवाको चाहिँ जन्म भएको महोत्तरीमा गएर चुनाव लड्दाखेरि चाहिँ जुन मधेसका यी 8वटा जिल्लाहरूमै खासै रासोपाको साङ्गठनिक बलियो आधार नदेखिएको अवस्थामा बालेन शाहलाई चाहिँ हाम्रो बर्दिवासको जुन महोत्तरी जिल्लाको बर्दिवास जिल्लाको क्षेत्र नम्बर 1 मा तपाईँ लड्नुभयो भने त्यो 8 जिल्लामा चाहिँ रासोपाको प्रभाव बढ्नेछ भनेर हामीले सल्लाह दिइरहेको अवस्था थियो। तर पनि उहाँले चाहिँ अब जबसम्म त्यो नामाङ्कन दर्ता हुँदैन तबसम्म त यसलाई चाहिँ सम्भावना मात्रै मान्न सकिन्छ। तर मैले यसो बालेन शाहको जुन पुरानो उहाँको ट्र्याक रेकर्डहरू र उहाँले जुन बोलेका कुराहरू पुर्याउने एउटा प्रवृत्तिले गर्दा चाहिँ उहाँले चाहिँ झापा क्षेत्र नम्बर 5मै गएर ठुलै खालमा जुवा हान्नु होला जस्तो मलाई पनि लागिरहेछ। केपी ओलीले पनि जुन झापा क्षेत्र नम्बर 5मा राष्ट्रिय प्रजातन्त्र पार्टी जुन तपाईँको उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष चाहिँ राजेन्द्र लिङ्गदेन क्षेत्र नम्बर 1 झापामा उहाँहरूकै एमालेको सहयोगबाट गठबन्धन गरेर जित्नुभएको।